यता ददिराम सन्देश लाई भेट्न आएका हुन्छन्। अनि त्यहाँ सन्देशले हैन हो ददिराम, भेनाजु त अलि तिमीहरूबाट डराउँछ तर दिदी चाहिँ डराएको छैन, तिमीहरूले दिदीलाई ठेगान लगाउनु पर्यो भन्दै त्यहाँ सन्देशले ददिरामलाई भन्दै गर्दा यता चन्द्रे सहरबाट गाउँमा फर्केका हुन्छन्। अनि त्यहाँबाट ददिरामले चन्द्रे त विदेश पो जान लागेको रहेछ, अब तेरो श्रीमतीलाई अर्कैले उडाउँछ, तैँले अब श्रीमतीलाई पनि विदेशमै लिएर जा भन्दै त्यहाँ ददिरामले चन्द्रेलाई चाहिने नचाहिने कुरा गरेपछि त्यहाँ चन्द्रे रिसाउँदै ददिरामलाई कुट्न भनेर गएका थिए। तर त्यहाँ सन्देशको बुबाले आएर चन्द्रेलाई रोकेपछि मैले त दिदीलाई हेला गरेको जस्तो गरेको मात्र थिएँ, तर मैले दिदीलाई हेला गरेको होइन, तैँले त आफ्नो दिदीलाई यस्तो चाहिँदो नचाहिँदो ददिरामले कुरा गर्दा तैँले किन ददिरामलाई नरोकेको भन्दै त्यहाँ चन्द्रेको बुबाले सन्देशलाई झापडै झापड हानेका हुन्छन्। त्यतिकैमा त्यहाँ बुबाले आफूलाई हेला नगरेको र धेरै नै माया गर्ने रहेछन् भन्दै मुनाले थाहा पाएपछि मुना त्यहाँ धेरै नै भावुक हुँदै रोएकी हुन्छिन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।